आगामी दिनमा यो जुन जनगणना पनि हुँदैछ सर, त्यसपछि डिलिमिटेसन हुनेछ भनेर अभागै केन्द्रले घोषणा गरिसकेको छ। विशेष गरेर जनगणनालाई लिएर अहिले एउटा भ्रम पनि छ। अब हामीले भाषामा चाहिँ नेपाली लेख्ने अथवा गोर्खा लेख्ने भन्ने भइरहेको छ सर, यसमा हजुरको के छ भनाइ?
मलाई लाग्छ यसमा सबैजना एकमत भएर भाषा चाहिँ नेपाली, जाति चाहिँ गोर्खा नै लेख्नु बेस्ट हुन्छ जस्तो लाग्छ। किनभने नेपाली साहित्य एकाडेमी छ, नेपाली साहित्य सम्मेलन छ, नेपाली साहित्य छ, गोर्खा साहित्य भन्दैनौँ हामी, हो कि? अनि त्यो गोर्खाले एउटा मार्सियल इमेज ल्याउँछ, फौजी फौजी खालको एटमोस्फियर बनाउँछ। अनि हामीले गोर्खा भनेको राजनैतिक रूपमा नेपालसँग अलग्गै चिनिनुको लागि हो भने जाति गोर्खा भन, भाषा नेपाली भन, त्योभन्दा सजिलो अरू विकल्प छैन। झमेलै खतम। भाषा पनि गोर्खा भनेर जबरजस्ती नभनौँ, किनभने हामीलाई थाहा छ नि जे भने पनि एउटै भाषा हो, त्यही हो। अनि त्यसलाई नेपाली भन्दाखेरि चाहिँ झमेला कम्ती हुन्छ भने, र हाम्रो पहिलादेखि नै त्यही साहित्यको चाहिँ इतिहास छ नेपाली साहित्यको चाहिँ। र हाम्रो विद्वानहरू जति पनि भए सब नेपाली साहित्यमै साहित्य लेखे, नेपाली नै भनेर लेखे, इन्द्रबहादुर राईदेखि लिएर शिवकुमार राईहरू जति सबै, हो कि भने त्यो एउटा जुन चाहिँ वंशानुक्रम चलेर आएको जस्तो छ, त्यसलाई नचाहिँदो सिम्पल राजनीतिक कारणले गर्दाखेरि किन त्यहाँनिर के अरे विवाद उत्पन्न गरिबस्नु, मलाई त्यस्तो लाग्छ।
अच्छा, यद्यपि यसको लागि एउटा सचेतना कार्यक्रमहरूको आवश्यकता छ।
यो त खासमा पहिला त यो त थिएन नि, यो त सचेतना कार्यक्रम भन्दाखेरि पनि यो भ्रम फैलाउने कार्यक्रम बेसी भएर पो यो यसरी फैलिएर गयो त गोर्खा भाषा भनेर, नभए यो छँदै थिएन यो।
हजुर। तर सठिक आँकडा नआइरहेको जस्तो हामीलाई भान भइरहेको छ नि जनगणनामा गोर्खाको सठिक आँकडा।
अब त्यो चाहिँ यस्तो हुन्छ, के अरे 51 सालमा जुन बिसिरहेको समयमा जात जातले आफ्नो मातृभाषा छ भनेर आफ्नो आफ्नो भाषा लेख्दाखेरि नेपालीको पपुलेसन चाहिँ घटेर 19%, अनि माने दार्जिलिङ जिल्ला सिलगढी लगायत अनि दार्जिलिङ जिल्लामा मात्रै चाहिँ 25%को छेउछाउ त्यो देखा परेको हो।
हजुर।
त्यसको बादमा त अध्ययन समितिहरू मिलेर आइबी सरहरू, प्रेम आलेहरू यिनीहरू सबैले त्यो नेपाली लेखौँ भनेर भन्ने हुँदाखेरि चाहिँ फेरि त्यो बढेर 78%मा पुगेको हो, हो कि।
हजुर।
र आज हामीले त्यो इन्द्रबहादुर राईहरूले 60को दशकमा जे गरे, आज हाम्रो त्यही जिम्मेवारी छ, हामीले गर्नुपर्ने चाहिँ कि यस्तो पाराले लेखौँ कि जो एउटै खातामा जाओस् गन्ती चाहिँ, त्यो नबाँडियोस्। त नबाँडिनुको लागि सबले भाषा नेपाली, जाति गोर्खा भनेर भन्ने पनि भयो। अनि यसलाई किन कम्प्लिकेटेड बनाउनु, यो जहाँनिर कुनै एनर्जी खर्च गर्ने दरकार छैन, त्यहाँ विवाद सिर्जना गरेर एनर्जी किन खर्च गर्नु हामीले, हो कि?
अच्छा।
सल्युसन छ, सल्युसनलाई नै हामीले त प्रब्लम जस्तो बनायौँ क्या। सल्युसनलाई सल्युसनको ठाउँमा बस्नु दियो, अरू प्रब्लम प्रशस्त छ नि, त्यो समाधान गर्नु जानु पऱ्यो नि।
अच्छा, यो चाहिँ समस्या होइन सरको भनाइमा।
यो होइन, होइन।
त्यसको लगत्तैपछि अब डिलिमिटेसन हुनेवाला भनिसकेको छ सर, यो डिलिमिटेसनले चाहिँ गोर्खाहरूलाई कस्तो प्रकारको असर पार्ला?
अब यसमा त गहन अध्ययन गर्नुपर्छ, किनभने के गर्छ भने सरकारले एउटा सचेत चाहिँ के रहनुपर्छ भने गभर्मेन्टको पोलिसीभित्रै छ यो केन्द्र सरकारको कि उनीहरूले एकै खालको मान्छेहरूलाई लिएर चाहिँ एउटा कन्स्टिट्युन्सी बनाउँदैन। एउटै जातको भयो भने तिनीहरूको त्यो जातीय चिज अगाडि आउँछ, मेजोरिटी आउँछ, त्यहाँदेखि तिनीहरू चाहिँ प्रब्लमको कारण बनिनु सक्छ।
मेजोरिटी। हजुर।
त्यसमा यस्तो पाराले पपुलेसन मिलाइदियो कि आपसमा त्यो पपुलेसनले नै त्यसलाई न्युट्रलाइज गरोस् भने त्यसो गर्छ।
अच्छा, अच्छा। हजुर।
र यतापट्टि चाहिँ हामी सचेत भएर बस्नुपर्छ कि पुरानो कन्स्टिट्युन्सी के थियो, कहाँसम्म थियो।
हजुर।
हामी दुईपल्ट तिनपल्ट कतिपल्ट भयो डेलिमिटेसन, एउटा 2003को मलाई याद छ, त्योभन्दा अगाडिको मलाई थाहा छैन। त्यो डेलिमिटेसन हुनु अगाडि हामी कहाँ कहाँ थियौँ पहिला, जसरी किन इस्लामपुर चोपडाहरू कसरी जोडिएको थियो, त्योभन्दा अगाडि जलपाइगुडीको कुन कुन भाग थियो, माल मटेलीहरू, त्यो जम्मै हिस्ट्री एउटा राम्रोसँग अध्ययन गरेर माने जोग्राफिकल कन्टिग्युटी त हेर्छ नि त। जोग्राफिकल कन्टिग्युटी हेऱ्यो भने त माल मटेलीहरू त कन्टिग्युटीमा आयो नि, कहाँ उता इस्लामपुर चोपडाहरू भन्दाखेरि त। जबसम्म हाम्रो एकदम तिखर खालको प्रतिनिधि जाँदैन, जसले हरेक चिज चाहिँ एकदम मेटिकुलसली हेरेर जहाँ पनि अलिकति अन्याय होला जस्तो छ त्यहाँ इमिडिएटली त्यहाँ विरोध गर्नु जनाउनु सक्ने, इफेक्टिभली र लजिकल्ली जनाउनु सक्ने व्यक्ति छैन र चुप लागेर त्यो प्रोसेसलाई बाई स्ट्यान्डर्ड जस्तो फुटबलको दर्शक जस्तो भएर हेरी मात्रै बस्यो भने त हामीलाई फेरि पनि खाल्डोमा हाल्छ नि। त्यसले गर्दा अब यहाँ चाहिँ आम जनताको होइन, यो जम्मै चिज त प्रतिनिधिले पाउँछ नि त,
जनप्रतिनिधिहरूले चाहिँ अब यसमाथि काम गर्नुपर्ने हो।
उनीहरूले त पाउँछ नि त, त्यो कहाँ हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ, त्यो क्राइटेरियाहरू के के छ जम्मै उनीहरूले पाउँछ।
हजुर। अच्छा।
त उनीहरूले सकेन भने उनीहरूले कमिटी बनाऊ, एक्सपर्टहरूको कमिटी आफ्नै ठाउँमा।
अच्छा, अच्छा।
त तिनीहरूलाई यो स्टडी गर भनेर स्टडी गर्नु देऊ। एमएलएले जम्मै पढ्नु सक्दैन, एमपीले जम्मै पढ्नु भ्याउँदैन, तर तिम्रो एक्सपर्टिज भएको ग्रुपहरू छ नि, त्यहाँ देऊ न। अनि उनीहरूले जे फाइन्ड आउट गर्छ, उनीहरूले गरेको फाइन्ड आउटमाथि तिमी बोल। तिमी आफ्नो मनले त्यो जनसभामा इलेक्सनमा भोट मागे जस्तो बोलेर हुँदैन। यसमा टेक्निकल्ली एकदम तथ्यसँग बोल्नुपर्छ। र यो भएन र यो भयो भने हामीमाथि कसरी अन्याय हुन्छ भन्ने कुरो पनि स्पष्ट हाइलाइट गर्नु सक्ने क्षमता राख्नुपर्छ उसले। र त्यो चाहिँ उसलाई ब्रिफ गरिदिनुपर्छ अरूले। तर त्यो एउटा टिम चाहिँ बनाउनु एकदमै जरुरी छ।
अच्छा, हजुर।
जोग्राफरहरूको, पोलिटिकल साइन्टिस्टहरूको, यो फिल्डमा त अब ब्लक अफिसहरूले काम गरिरहेको हुन्छ, हाम्रो थुप्रो भिडियोहरू छ, हो कि। त्यो सबै टेक्निकल स्टाफहरूको सहायता लिने समय चाहिँ यो।